नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज युट्युब च्यानलमा। आज चाहिँ म गोर्खा जाँदैछु हैन। यो चाहिँ अब खैरेनी हो। अहिले चाहिँ म खैरेनी आइपुगे। यो चाहिँ खैरेनीबाट गोर्खा र पोखरा जाने बाटो आइपुग्यो। अनि यहाँ अलिकति अगाडिबाट ल अब चाहिँ यहाँदेखिबाट उता सिधै गयो भने चाहिँ पोखरा जान्छ। अनि हामी चाहिँ यता दाहिने लाग्ने, दाहिने लागेपछि गोर्खा। हामी चाहिँ अब गोर्खातिर लाग्यौँ। गोर्खा लाग्यौँ। ल यो ठाउँ चाहिँ गोरखकाली टायर उद्योग कारखाना हो। पुरानो, एकदम पुरानो, तर अहिले त यो त बन्द छ होला सायद। जमानामा त बन्दै थियो, अब अहिले हालसाल खोलेको भए के जानु, नत्र चाहिँ बन्द चाहिँ बन्दै छ। अब
भयो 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 भनेको। भयो भनेको।
हामी कति छौँ झन्डै अहिले त यो अगाडि पछाडि गरेर आएको भएर मात्रै हो।
अनि हजुर रिजर्भ गरे नि, अब के हाइस रिजर्भ गर्नुहुन्छ? हाइस जाँदैन तल।
डाँडासम्म नि हिँडेर आउँछ परार त्यसै गरे अब भाइको बिहेमा नि।
मा।
राम्रो बनाएको रहेछ त यो बाटो त अहिले त।
पहिले थियो नि यो।
होइन, पहिला भयो नि कति नराम्रो थियो। कहिले बनायो दाइ यो राम्रो रिपेयर के?
यो भयो 2 वर्ष भयो।
चप्पल किन्छु भने होइन?
आजे
चप्पल छैन।
चप्पलै लिएर आएन हामी। मलाई त समस्या छैन, दुईजनालाई। शहीद लखन गाउँपालिका। यो सिधा पिच गरेको बाटो गयो भने चाहिँ उता मनकामनातिर नि पुगिन्छ होइन। अनि यो त्यो बाटो चाहिँ घैरुङ मनकामनातिर जान्छ त्यो बाटो चाहिँ। तर यो हामी चाहिँ अब तलतिर झऱ्यौँ होइन, हामी चाहिँ अब फेरि अफ रोड हिँड्दैछौँ। अब हामीहरूकोतिर चाहिँ अब हाम्रो गाउँ मात्रै छुट्टै छ नि त, अनि त्यही भएर हाम्रो गाउँ मात्रै जाने बाटो हो यो चाहिँ। हाम्रो गाउँदेखि अलिकति माथि गाउँमा एउटा गाउँ छ, त्यो गाउँ र अनि हाम्रो गाउँको लागि मात्रै यो चाहिँ छुट्टै बाटो हो। अनि त्यही भएर यो बाटो चाहिँ अफ रोड बाटो चाहिँ अब बाटो त ठिकै छ, कच्ची बाटो नै भए पनि ठिकै छ। अनि हामी चाहिँ यसरी जाँदैछौँ। म चाहिँ फेरि यता त्यति साह्रै गाउँतिर जाँदिनँ के। अनि म नि अहिले पनि म 2 वर्षमा गएको हो, त्यति साह्रै हिँड्दिनँ म, क्षितिजले गर्दाखेरि त्यति हिँड्दिनँ। अहिले त झन् सानो नानी पनि छ, अब दुइटा दुइटा लिएर हिँड्नै गाह्रो गाउँतिर जानलाई।
हेर्नु न।
मेरो चाहिँ माइती घरहरू स्टार्ट भयो अब।
माइला मामाको घर,
मा मा मा
हो, माइला मामाको घर हो नि त त्यो त, खालि काट्या मामा काट्या मामा मात्र भन्छ, माइला मामा भन्नुपर्छ। गेसरा दिदीको माइती घर।
काट्या मामाको घर
हुनुहुन्छ।
आइसक्यो होला। ए होइन, अस्ति कहिले?
होइन, आज बिहान गाडीमा मामाको गाडी।
ए उपेन्द्र गाडी यतै राख्यो होला, तलै लग्यो।
कति हो
यहाँको अर्को मान्छे नि बस्थ्यो होइन यता गाउँ उसमा जङ्गलमा, खै
के बस्छ र जङ्गलमा अरू?
हालेर बसेको थियो त।
नानी बोल्छ।
बोल्दैन।
हिँड्नुपर्छ अहिले है,
के गर्ने हो सानो मान्छेले?
अहिले टुकु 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 हिँड्नुपर्छ। अहिले अस्ति कता हो के अरे उसमा ग्राभल गरेको कता तलै हो कि क्या हो?
हो,
तर तर नभन्नु, तर भन्नु, कता कता भनेर।
तल चाहिँ उनिर के धारानिर।
ए त्यहाँ त पिचै के अरे उनी गरिसक्यो नि,
ए यो माटो हालेको छैन, माटो हालेको चाहिँ
पानी पऱ्यो त बिजोग हुने रहेछ।
आज बनाउँदै होला नि यहाँ पुरै भोलिको लागि तयारी
टुकु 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 हिँड्नुपर्छ अहिले है, अहिले एकछिनमा टुकु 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 हिँड्नुपर्छ है। यसलाई पनि गाडी नलाग्दो रहेछ हौ,
ऊ आयो ऊ के हो मान्छे किन राखेको माथि नाकीमा माथि नाकीमा माथि उयो मान्छे के राखेको उयो
पिच गरेको।
आयो रसनेको घर, हामी रसनेको घर आयो।
हो यहाँ। यो अस्ति नै उ गरेको।
अँ बुझेँ।
ल यति राम्रो बनाउँदा नि काइत भइगयो नि। ठाडै यहाँ कम त गाह्रो थियो।
धारा आयो धारा
आइपुग्यो आइपुग्यो आइपुग्यो। अब
आयो।
भोलि बजेले खाली गाडी देखाइदिएछ, सुत्ने ठाउँ नपाउने रहेछ।
यहाँ हाम्रो समाजी मिल, यहाँ चाहिँ समाजको मिल छ गाउँको। अब हामी इन्ट्री भयौँ। ओ हरिरामले आएर काम गरिसकेछ। ल thank you thank you thank you.
Gate set पनि बाँधेर पुरा रेडी बनाइसकेछ।
बल्ल शुभ विवाह भयो। ल पुरा
अब
यतै त होला नि होइन?
होला अब।
उता फलानु ठाउँ छैन।
साउन पकाउने मामा जानु, माथि जानु, माथि जानु।
छ यतै हो, छैन अब।
गाजो माथि आउनु भएछ।
अस्ति चाहिँ माथि माथि नै जानुभयो अस्ति चाहिँ।
माथि नै गएको।
गाडी ए तल गाडी छ, गाडी त
हामी मिगुन, हाई मिगुन।
सन्तोष पनि घर आएछ।
को
आज त मिगुलाई लिएर जाने हो मैले।
सन्तोष आछ।
सन्तोष त देखाएको थिएन।
यो खोल्नु न यता।
अब खिच्नु परिहाल्यो नि, अनि भ्लगरको के काम त, अब यो पुरै रिपोर्ट गर्नु परेन। ए यो चाहिँ सचिन, के भन्नु पर्यो रे, नाति, सचिन नाति, यो सचिन नाति, यो मेरो भाइ, ए भोलि ऊ हाम्रो बाबा, यो यतातिर मेरो दुईटा दिदीहरू पुरै यहाँ हाम्रो बिजी छन् आज। साग केलाउँदै दिदीहरू। यस हाम्रो घर अब ल ल के अरे हाई भन्नु। के कोही चाहिँ खिच्यो भनेर ओए नखिच नखिच भन्छ।
ओ सिर्जी, यो के हो? What is this?
कोही चाहिँ यो स्वस्तिक चिन्ह,
यसमा के लाने थाहा छ? यसमा सेल, झिलाङ्गे, लाने।
ए माकुरा सेल झिलाङ्गे के के लगे लैजाने। ए बेहुलाको आमा,
यता हेर एक।
बेहुलीको बहिनी, स्पेसल बहिनी,
बेहुलीको बहिनी।
ए बेहुलाको बहिनी, बेहुलाको बहिनी हो यता,
बेहुला रे।
बेहुलीको
बेहुलाको ए बेहुलाको
हामी चाहिँ उता लानलाई पार्सल सबै सर्छ, सगुन तयार बनाउँदैछौँ भन्न।
बेहुलाको कान्छी छ्यामा, बेहुलीको बेहुलाको काइने। ए अस्ति बेहुली बेहुली गेसाराको बिहामा बेहुली बेहुली भनेर क्या मेरो मुखा त बेहुली मात्रै झुन्ड्या। ए उहाँ चाहिँ बेहुलाको ठुलो फुपू हो।
आएर काम सघाउने होइन, ठुलो फुपू र साना फुपू
यहाँ पुरा अब के काम गर्ने त, म उहाँ काठमाडौँदेखि आएको मान्छे बापै, यहाँ पुरा ऊ छ।
आउँदा पाएन, युट्युब सुरु भइसकेछ।
ए सुरु सुरु सुरु। अब नानी त तपाईँ हो नि हेर्ने, अब मैले त 9 महिना नि पेटमा राखी, अब नि म हेरिरहन्छु।
पानी न।
यो चाहिँ मेरो भदैको लागि, भोलिको लागि सगुन है। हामी भोलि यो चाहिँ लिएर जाँदैछौँ बिहानको त्यस 7 बज्छ होला है बिहान हामी दुलैले जाँदा।
हेर्नु बजे। बजे।
सुन्तला। हजुर हजुर।
अब यतातिर
ल्याउनु सुत्ता
कति राम्रो सेलरोटी कसले पोले होला है? सीता अनि कति राम्रो।
तपाईँले खानु भएको
ल
यहाँ खानुहुन्छ अरे नि त बाह्र साल।
सिर्जे, ए बाह्र आज बनाएको है यो चाहिँ।
बाह्र आमामामामा आज बनाएको हो।
हो आज बनाएको। ल मरि ऊ त्यो गीतहरूलाई नि हजुर।
तपाईँले किन उल्टे लाउनु भयो नि?
सुल्टे हो।
अँ उल्टे उल्टे लगाउनु हुन्न के, यो फर्किरह।
यहाँ बनाउनु होला उता। गीता
कस्तो भयो?
मिठो छ नि त, खानु न छोरीहरूलाई।
मलाई जतिखेर पनि त्यही भनिरहने होइन। साइलो बा, साइलो बा नमस्ते, काइलो बा नमस्ते। राम्रो बन्नुपर्छ त अनि बिहामा आउँदा नि नराम्रो बन्ने हो र। जेठा बा नमस्ते।
नमस्ते छोरी, ल बिहा खान आयो।
ए बेहुलाको कान्छी बहिनी, बेहुलाको कान्छी बहिनी हाई।
बजे आउनु न बजे। बजे आउनु न।
हजुर।
यो
के हो पुरा तास खेल्ने त ज्वाइँ ऊहरू त अभिक हो अस्ट्रेलियन जति त सबै तास खेल्ने पो रहेछ त।
हेर्नु त गऱ्यो, त गऱ्यो, हेर्नु न।
अनि बहिनी पनि होइन,
बहिनी नि हो। ल है यहाँ हाम्रो चाहिँ अङ्कलहरू भाइ उहरू सबैले गाडी सिँगार्न लागेको छ। गाडी सिँगार्न
हेर्नु न।
मेन गाडी यो हो।
तेरो भ्लग पनि।
तेरो मेन गाडी यो हो।
ए यता पनि बनाइसकेको रहेछ त, बना त रहेनछ, भर्खर बनाउँदै बनाउँदै रहेछ। वा वा वा, ल हामी हेलो हेलो गाइज भन न, हेलो गाइज, आज हामी मामा घर आएको गोर्खा भन न, गोर्खा आएको हामी गोर्खा भन त। कति राम्रो फुल, फुल राम्रो लालु पातेको, यी हेर सानी यहीँ रहेछ, फुल राम्रो। टेन्टमा कतिजना अटाउँदो रहेछ त साइल बा यो टेन्टमा? के
जति नै अट्छ
हो पुरा यहाँ हाम्रो टेन्टभित्र सुत्ने व्यवस्था बनाएको छ, एकदम धेरै मान्छे भएर। हेलो नमस्ते। पर्दैन थियो लास्ट पाहुना, यी हामीहरूको घरको लास्ट पाहुना।
नमस्ते बाबु, नमस्ते नमस्ते।
नमस्कार
आइपुगे।
मामा, नमस्ते। नमस्ते मामा, नमस्ते।
अब हाँस हाँस्ने बेला फेरि गइहाल्छ।
अब यो कराईभरि मासु पाक्छ।
मासु हाले बेला गरे पो
कता अरे मासु?
गर्ने हो त गर्ने
ओह आमामामामा, हामी झन्डै 40 जना छौँ आफ्नै घरको मान्छे। मासु ए यता हाम्रो घरमा त यतातिर छ मासु। के को मासु हो त्यो?
खै कुनी
क्षितिज यता आएर, क्षितिज त बिरामी भएर आमा हिजो त 102 आएको नि ज्वरो। म त क्षितिजले गर्दा अब बिहे खानै नपाउनु भयो भनेर पुरा टेन्सन परिरहेको थियो।
है।
सबभन्दा लास्टमा मै आएँ, फर्स्ट आउने भन्ने प्लान थियो, लास्ट भयो। म हाम्रो ठुली कान्छी आमा हो क्या, उहाँ चाहिँ ठुली कान्छी आमा भनेकोलाई भनेको हो, उहाँ चाहिँ ठुलो कान्छी बुहारी हाम्रो घरको। ल खोइ कसरी देखिन्छ त पाहुना है, म यसमा लाइट बालिदिन्छु। ल
के हो यो, के हो यो?
मासु
फाइनल्ली हाम्रो बङ्गुरको मासु पनि पाक्यो। अब साथी अघि यो डाडु कसले हो खोज्न आउँदै थियो?
मेरो होइन।
यो तपाईँको यो के अरे यो जाली होइन, अर्कै जाली हो,
यस्तो होइन, जाली अर्कै जाली हो क्या। त्यो चामल तर्याउनलाई त अर्कै जाली हो।
मिठो होला जस्तो छ। आए म त आमै बिरामी हुन्छ, बिहेमा जान हुन्छ भनेर म त खासै चिल्लो सिल्लो नि केही नखाएको अस्ति ताका कस्तो गाह्रो बनाएर अलिबार त।
यसमा साग
फुकालेर मिल्छ हाल्नु।
पक्यो एकछिन सबै टन्नु गरेर हाल्नु ढिला हाल्नु।
भ्लग गर्नको लागि चाहिँ नम्बर 1।
ल यो हाम्रो भोलिको लागि रेडी, यो चाहिँ बेहुलीको घर लैजाने। ल साथीहरू, मेरो भिडियो यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आउनेछु। म अहिले चाहिँ यहाँ बिहेको लागि गोर्खामा आएको छु मेरो माइतमा।